100 रुपियाँ तोलासम्मको सुन लाएँ मैले। आमालाई काली भन्थे, बालाई लाउरे लाउरे भन्थे। मलाई यस्तै परेर लन्ठ्याङ मन्ठ्याङ परेर मलाई बलजबतीले बिहा त भयो भनौँ न भए। उता भैँसबाटोतिर मोटरसाइकल आएको त यसो आएर चाहिँ नि छड्के आएर मलाई लाग्यो। बुहारी कोरोनामा गएपछि मलाई दुःख भयो। अर्को बिहा गर्यो कि अनिखेर त्यो पहिलाकोले एकदम मिलाएर एकदम राम्रोसँग राखे, अहिले बिचरा पागल जस्तो भयो। अब के गर्नु।
तपाईँको नाम के हो आमा?
मेरो नाम कुन्ती मगर हो।
ए, अनि हजुरको उमेर चाहिँ कति भयो? घर कता?
घर पनि यतै हो, यहीँ थसिखेल हो। वर्ष त कोही बाबु यस्तै 80 जति पुग्नु लाग्यो होला।
ए, अनि हजुर जन्मिनु भएको चाहिँ कुन ठाउँमा हो त आमा?
जन्मेको नै यहीँ कुसुन्तीमै हो, थसिखेल कुसुन्ती। यहीँ नै जन्म्या हो। यहीँ हाम्रो बाबुबाजे यतै थिए। अब कताबाट आए के गरे, अब हामीले दुध खाँदै थियौँ। आमा बा जाँदाखेरि आमा बाको फोटो पनि देखेनौँ बा, यस्तो थियो भनेर। अनुहार नि देखिनँ मैले त। मेरो दाइले र दिदीले देख्नुभयो कि अलिअलि, म त दुध खाँदै थिएँ।
हजुरको मम्मी बुवाको नाम चाहिँ थाहा छ हजुरलाई?
अरे मामै बुवाको नाम पनि बा, आमालाई काली भन्थे, बालाई लाउरे लाउरे भन्थे। अब के हो के हो, केही ऊ नै छैन बा, थाहा नै छैन हामीलाई।
ए, अनि हजुरको बाल्यकाल चाहिँ कसरी बित्यो, केही सम्झनाहरू छ?
अरे बाल्यकाल हाम्रो कस्तो कस्तो गरेर बित्यो बा, धेरै मुस्किलसँग गुजार्यो। मेरो बाको फुपूको छोरा, उहाँले चाहिँ नि हामीलाई स्याहार सम्हार गरेर अलिकति ठुलो गराउनु भयो, आफैले गरेर खान सक्ने भयौँ। अनि उहाँले छोडेर अनि यो मन्दिरमा बस्नुभएको, यो मन्दिरको ऊ हो, गुरु हो।
ए, अनि हजुरको त्यति बेलाको रमाइला कुराहरू चाहिँ केही याद छ हजुरलाई?
अरे रमाइलो त बाबु त्यही हो, अब लाउन दिने खान दिने सबै भएको भएदेखि भिन्नै कुरा हुन्थ्यो होला है।
हजुर।
अब कसले खान दिन्छ कसले उ गर्छ भनेर तडप्ने बेला पनि भयो। आफैले उ गर्न सकेपछि अनि आनन्दसँग खोले फाँडो जस्तो हुन्छ, आफ्नो खेतीको कमाइ गरेर खान सक्ने भएपछि रमाइलो दिन नै आयो बा।
हजुर।
आयो, रमाइलो दिन आयो।
त्यति बेलाको चाहिँ दसैँ तिहार चाडपर्वहरू चाहिँ कस्तो हुन्थ्यो आमा?
त्यो हामीलाई मतलबै थिएन बा। अब कमाउनु सक्ने कोही छैन। मेरो दाइ पनि अब उमेरको होइन, मेरो दिदी पनि होइन, म त बच्चै हो। अनि त्यो बेला त अलिकति दुईटा चुरा ल्याएर लगाइदियो भने रमाइलो लाग्थ्यो है। एउटा भाङ्रो दियो भने पनि खुसी लागेर कस्तो रमाइलो भनेर नाच्दै हिँडिन्थ्यो। बालकाल त धेरै मजाको हो नि बा।
हजुर। हजुरले बिहे चाहिँ गर्नुभयो कि गर्नु भएन?
अरे शिव, मलाई यस्तै परेर लन्ठ्याङ मन्ठ्याङ परेर मलाई बलजबतीले बिहा त भयो भनौँ न बा। दिदीको नि भएको, दाइको नि गरेको, राम्रै भएको, मेरो पनि ठिकै थियो। एउटा बच्चा छ है, बच्चा भए पनि अहिले घरमै छ। म आएको यहाँ आएको नि पहिलादेखि नै यिनै हो। उनलाई चाहिँ नि म सन्चो नभएर बच्चाले लिएर गएको थियो, घरमै लिएर गएको थियो। म लान्छु आमालाई, स्याहार्छु बुहारीले, म स्याहार्छु भनेर लिएर गएर घरमै थिएँ। फेरि यहाँ बिहान आएको, आरती गरेर जलपान खाएर फेरि घर जान लागेको, मोटरसाइकलले चाहिँ नि घर यसो जानुपर्ने, उता भैँसबाटोतिर मोटरसाइकल आएको त यसो आएर चाहिँ नि छड्के आएर मलाई लाग्यो। मलाई थाहा भएन कसले हिर्कायो के गर्यो भनेर। पछि चाहिँ नि उसैले लगेर भर्ना गरिदिएर, घरमा फोन गरिदिएर, भाइहरूलाई फोन गरिदिएर अनि बसेँ होला कति म 15-20 दिन 25 दिन हस्पिटलमै बसेर अनि घर गएको म। घर गएर नि फेरि अहिले साउना भएको, साउना त वर्ष दिन घरमा बसिकन अनि यता आएको फेरि म।
ए, हजुरले अनि विवाह गर्दा चाहिँ हजुरको अनुभव चाहिँ कस्तो थियो आमा?
ए त्यो बेला त राम्रो भएन।
कति वर्ष हुनुहुन्थ्यो बिहे भएको?
त्यो होला बाबु 19-20 वर्ष त्यस्तै होला। म दाईको बाहिर जानुभयो, जाहेर खाएर दिदी आफ्नो घरमा गयो, म आफ्नै घरमा बसिराखेँ। म एक्लै धेरै जस्तो एक्लै बसिरहन्थेँ। अनि त्यस्तै पऱ्यो बाबा, के गर्नु, बताएर साध्यै नै छैन।
हजुर हजुर
के गर्नु बा, यो पिर र ऊ भन्या कसैको माया दया भन्या कुरो नानी ठुलो मुस्किल छ, पाइँदो रहेछ क्या, त्यसै पाइँदैन।
हजुर। जीवन चलाउन चाहिँ हजुरले के के गर्नुभयो त?
अरे के के गरेँ के के गरेँ बा, साध्यै छैन। खेती गरेँ पहिला पनि, खेती पनि गरेँ, जामी काम पनि गरेँ नानी है। अनि त्यहाँबाट केही सिप नलाएर घरमा बस्न नसकेपछि अनिखेरि त्यहाँबाट म कसैलाई दया आएर मलाई अनि बाहिर लिएर गए बच्चा हेर्नको लागि। अनि त्यो बेला चाहिँ अनि आनन्दको दिन आयो।
बाहिर पनि जानुभयो हजुर?
बाहिर दिल्ली, बम्बई, कलकत्ता यस्तै बच्चा हेरेपछि त यताउति घुमिरहनु पाइन्छ नि बाबा।
हजुर हजुर।
रमाइलो दिन, त्यो दिन सबैले माया दया गर्ने, बच्चा हेर्ने भनेपछि कति माया गर्ने दया गर्ने, आफू जहाँ जहाँ गयो उहीँ उहीँ लाने, आफू जता जता बस्यो उतै बसाल्ने खुसी दिन पनि आउँदो रहेछ बा। आयो 25-30 वर्ष जति त मैले 25 वर्ष जति चाहिँ त आनन्दसँग काटेँ। अनि त्यहाँबाट फेरि घर उहाँबाट त नजा वर्षको एक फेरो पठाउँथे घर
ए ए हजुर।
उनीहरूले प्लेनबाट। म पढा लेखा थिइनँ, अनि ऊ प्लेनमा हालेर एक फेरो पठाउँथे वर्षको। अब यस्तै हो, सधैँभरि सुखकै दिन पनि आइरहँदैन। अब यही हो।
त्यही त।
अब बुढो भयो, दुई तिन फेर त गाडीले हिर्काएर नि थला परिसकेँ यहाँ आएपछि।
हजुर। हजुर कति वर्ष हुँदाखेरि चाहिँ हजुरको पहिलो सन्तान जन्मिनु भएको थियो?
खोइ कति वर्ष थिएँ त्यो पनि थाहा छैन।
थाहा भएन।
बिहे गरेको कति वर्षपछि जन्मिनु भएको?
त्यस्तै वर्ष दिन 1.5 वर्षदेखि होला, अब त्यस्तै होला 20-22 वर्षको 24 वर्षको त्यस्तै कति थियो होला। अब केही ऊ नभएको क्या नानी। अब कता छ भन्नुभयो, ऊ बुहारी कोरोनामा गएपछि मलाई दुःख भयो नि,
अहिले चाहिँ ए
नत्र मलाई राम्रो थियो। मेरो बुहारी भगवान् जस्तो थियो, एकदम राम्रो थियो। बुहारी कोरोनाले गयो, छोरालाई चाहिँ ठिक भयो, बुहारी चाहिँ गयो। छोरालाई पहिला भएको, अनि पछि चाहिँ नि बुहारीलाई भएको, 3-4 दिनपछि बुहारीलाई भएको, 3-4 दिन अगाडि हो छोरालाई जचाएर गोरेर लिएर आएर घरै बस ऊ गरेर कोठा राखेर, अब हस्पिटल नराख्ने कोठा राखेर स्याहार समार गर्ने भनेर लिएर आइन्। अनि आफै बिरामी भइन्। अनि मेरो बुहारी जब गए अनि मेरो दुःख दिन आयो भए, नत्र मलाई एकदम राम्रो थियो।
आमा, अनि छोराको जय जन्म के कस्तो भयो?
छोराको त एउटा मात्रै हो बुहारी हो, दुईटा पख्न नकर न, दुईटा बच्चा पाएको, पहिला बच्चा गयो, पछि बच्चा चाहिँ नि एउटा थियो, त्यो चाहिँ राम्रो छ, अस्ट्रेलिया गएर।
ए, छोरा चाहिँ कता हुनुहुन्छ अहिले हजुरको?
घरमै छ।
ए।
अर्को बिहा गर्यो कि, अनिखेर त्यो पहिलाकोले एकदम मिलाएर एकदम राम्रोसँग राखे, अहिले बिचरा पागल जस्तो भयो। अब के गर्नु, पहिला बुहारी एकदम लक्षणको, एकदम मिलनसाथको, सबसँग मिलनसाथको एकदम राम्रो थियो होइन। उसको छोटा दिनको रहेछ, त्यहाँबाट कोरोना लागेको भन्यो पहिला हस्पिटलले, पछि बितेपछि त कोरोना छैन लिएर जाते बिरामी भन्यो। नानी मान्छेलाई के के पर्छ भन्ने थाहा हुँदैन क्या। 20-22 दिनसम्म कोरोना भनेर कसैले भित्र जान दिएन, खानापिना पनि दिएन, लगाए खानेकुरासम्म दिएन। आखिरी बित्ने अघिल्लो 3 दिन अगाडि चाहिँ नि के भन्यो भने, ल अब तपाईँलाई राम्रो भयो, ठिक भयो, तपाईँ चाहिँ नि उ गर्नुहोस्, तपाईँको मालिकहरूसँग तपाईँको आफन्तसँग कुरा गर्नुहोस्, मोबाइल मगाउनुहोस् भनेर मोबाइल पठाइदियो। कुरा गरिन्। अब मलाई आज मैले खाना नि खाएँ राम्रो गरेँ, हजुरहरूले खाएको छ छैन, के गरेको छ, खाना सही राम्रो छ, म अब 2-3 दिन आउँछु भनेर भने त पर्सिपल्ट त नराम्रो खबर आइहाल्यो। के हुन्छ के हुन्छ बा थाहा छैन, यो जीवनको केही भरोसा छैन।
हजुर।
अब के गर्नु, जुन भगवान् जस्तो बुहारी सबैको राम्रो, वरिपरि सबैको राम्रो बुहारी गयो, अहिले नराम्रो पर्यो, त्यही हो बा।
तपाईँको जीवनका चाहिँ केही रमाइला नरमाइला कुराहरू चाहिँ के के छन् त आमा?
ए नरमाइलो कुरा त मलाई केही पनि छैन बा,
रमाइलो लाग्छ सबै?
सबै रमाइलो लाग्छ मलाई। नरमाइलो भने ओइ अर्काले बलजबै त्यो छलकपट गरेर मलाई त्यो एउटा भयो बाबु, त्यति मात्रै हो, नत्र मलाई अर्थ केहीको ऊ छैन बा। म आफ्नै खुट्टा उभिएर खान सक्ने भएपछि मलाई खुसी छ बा। उहाँलाई नै बिचरा गाह्रै भएर बितेको बित्न।
कति वर्ष भयो उहाँ बित्नु भएको?
ए अहिले भयो होला 25-30 वर्ष जति हुन होला।
हजुर।
मलाई याद चाहिँ नि आउँदैन है। म त्यो बेला थिनलाई चाहिँ नि दिल्लीमै थिएँ।
हजुर।
अनिखेरि छुट्टीको बेला ठ्याक्क आइ पनि पुगेँ। उहाँको म आएको 20, म महिना दिनको लागि आउँथेँ जहिले पनि आउँदाखेरि।
हजुर।
अनि म आएको त्यस्तै 20-25 दिनमा उहाँको शरीर छुट्यो।
के रोग लागेर हो कि?
होइन, रोग त नानी सुगर प्रेसरको रोग छन् त मलाई छ सुगर प्रेसर है।
हजुर। हजुर।
सुगर प्रेसरको रोग उहाँले मुख छोडेर खाइदिनु भयो।
ए ए, नबार्नु भएको भएर चाहिँ गाह्रो भयो होइन?
अनि ऊ अब हामी त पहिलेदेखि नै यस्तो मांस संस केही नखानेहरू, माछा मासु जाँडो यस्तो खाने होइन हामीहरू।
हजुर।
उहाँ चाहिँ त्यस्तो माछा मासु खाइदिने, त्यो फुल हुन्छ नि के कुखुरा फुल के के, हामीलाई त चलन नगरिराखेर भन्न पनि राम्रो आउँदैन।
हजुर।
अनि त्यस्तो पनि लुकी लुकी पसलमा गएर खाइदिने, खानुहुन्न भन्ने चिज पनि लुकी लुकी खाइदिने, त्यसैमा बिग्रियो।
हजुर।
अनि पहिला यो अम्लो काट्न पर्यो अलिकता,
ए।
फेरि कतातिर के गर्नु पर्यो। अनि आमा यस्तो यस्तो भएछ बालाई यस्तो भयो भनेर भन्थ्यो बाबु। अनि ल, अनि पहिला त यो पाटन हस्पिटल थियो नि चल्ती, आजभन्दा 20-22 वर्ष अगाडि त धेरै चल्ती छ नि त होइन।
हजुर। हजुर।
हो तिनी लाने गरेको थियो।
कति टाइम भयो हजुर यहाँ बसेको चाहिँ?
ए हामी त बचपनदेखि नै हो, त्यो बिचमा छोडेर बाहिर दुःख पाए उ गरी भनेर उस्तै ठुलो मान्छेहरूले चाहिँ नि अलि वर्ष सुख शान्ति काटेर आइज भनेर मलाई पठाएको हो।
ए। हजुर।
राम्रो छ बा, सबै थोक राम्रो छ बाबु। अब के लाउला नि भन्नु पर्दैन, के खाउला नि भन्नु पर्दैन। साथीभाइहरूले आउनु त मेरो घरैबाट आइस त आउँछ, आउनु पर्ने हो। अब त्यो उस्तै बुहारी पर्यो, उस्तै ऊ पर्यो, त्यही भएर नआएको मात्रै हो। मलाई केही पनि ऊ दुःख छैन।
नातिले आमा घर बस्नु, घर आउनु घर बस्नु भन्दैन?
आमा मेरो नातिले त के भन्छ के भन्दैन, अहिले त्यस्तै परेर बाबु।
यो भिडियो नातिले नि हेर्नुहुन्छ, तपाईँको नातिले नि के भन्नुहुन्छ नातिलाई?
अरे भन्नै सक्दिनँ बा, मेरो नाति भगवानै छ।
माया छ नि त, अथाह माया छ नि त नातिहरूलाई पनि।
छ बा। गएको 3 महिनामा 4 महिनामा मलाई 8 दिन पर्यो। उतिखेर फोन गरेर झिकाएको, यहाँ 2 महिना बसेर मलाई स्याहार सम्भार गरेर गएका
हजुरको नातिले?
मेरो लागि।
हजुर, के भन्नुहुन्छ नातिलाई हजुर अब?
उसलाई त धन्यवाद बाबु, सुखी शान्ति होस् होइन बा।
हजुर।
दुइटै जोडीलाई राम्रो होस्, टाउको नदुखोस् बा। मेरो नाति त राम्रो छ बाबु।
हजुर। हजुरको छोरालाई चाहिँ के भन्न चाहनुहुन्छ त?
मेरो नातिलाई छोरालाई ठिकै छ, राम्रो होस् बा, म केही भन्न चाहदिनँ। किन आफ्नो रगत हो होइन।
हजुर।
पहिला कति माया गरेर कति गरेर राख्यो आमालाई, अब अहिले त्यस्तै परेपछि त मेरो भाग्य नै त्यस्तै नि त हो होइन बाबु। भाग्य बिनाको खानु पाइँदैन के भयो, केही चिज नै पाइँदैन।
हजुर।
नानीको भनौँ न एक गिलास पानी मात्रै भयो भने त्यो पिउन पर्ने नै छ भने पिइन्छ, नत्र पिइँदैन। अब मेरो छोरालाई म केही भन्दिनँ, मेरो छोरो पहिला त्यस्तो होइन, मेरो भागै त यस्तै छ, अनि छोरालाई किन दोष दिने?
हजुर।
मलाई बुवालाई पनि दोष दिन्न, छोरालाई पनि दोष दिन्न। मेरो जेठी बुहारीले चाहिँ नि मेरो आमा भनेर उसले कति गरेर स्याहारेर राखेको, उसलाई अघि लागेर म बाँच्न पर्थ्यो र बाबु, म त्यस्तो मान्छे
अनि पछिल्लो त्यो बितिसकेको समय सम्झिँदाखेरि अहिले त अब सबै कुराहरू भनेको बेलामा भनौँ न पसल पसलमा धेरै कुराहरू थियो, त्यो बेला रहर लागेको कुराहरू खान कति भयो? पसलहरू कस्ता थिए?
थिएँ। त्यो बेला नि त्यो थसिकेला चाहिँ थियो क्या, अब पसलहरू यस्तो होटेलहरू थिए राम्रै। त्यो थसिकेल पहिलादेखि नै अलिअलि चल्ती नै भएको चाहिँ हो त्यो ठाउँ। योबाट पारिपट्टि त हो नि।
ज्याला कस्तो हुन्थ्यो? काम गर्न गइन्थ्यो नि होइन? काम गर्न
आमै बिहान किन काम गर्न नजानु, जति पनि जान्छ।
ज्याला कसरी आउँथ्यो आमा?
हामीले लिने समयमा त 50 पैसासम्म लियौँ है, अनि त्यहाँबाट बढ्दै बढ्दै अनिखेरि रुपियाँ 5 सुका 1.5 रुपियाँ यस्तै हुँदै हुँदै गएर अनि बढ्या त हो नि बा। पहिला त
खान
50 पैसाले के के किन्न सकिन्थ्यो आमा?
खोइ 50 पैसाले के के किन्न सकिन्थ्यो होला, सकिन्थ्यो नानी। जम्मा गरेपछि अब 7वटा मोहर भयो भने, 7वटा रुपियाँ भयो भने होइन त आफूलाई भने जस्तो लुगा पुग्थ्यो नि बाबु ऊ बेला त। अब पैसा थोरै भयो नि सामान राम्रो आउँथ्यो नि। अहिले त अब आउँदैन होइन। अहिले त कमाउनु नि त मान्छेहरूले कति कति कमाउँछन् अहिले, त्यही भएर होला पसलमा नि त उसले ल्याउन नि उस्तै महँगो हो। ऊ बेला त चोलो फरिया पुग्थ्यो 7 रुपियाँले।
त्यति बेला चाहिँ तपाईँले आफ्ना रहरहरू कतिको मार्नु भएको छ?
अरे शिव, त्यो बेला त गाह्रै थियो नि बा। अब कि त कमाउन जानु पर्यो होइन, घरमा बसेर त पाउन्थेन।
हजुर।
अब जम्मा गरेर यो ल्याइदिनुहोस् है भनेर ओल्हर पल्हरको दाजुहरूलाई भन्ने, भाउजूहरूलाई भन्ने, यो ल्याउने भन्ने लाउँथ्यौँ, खान्थ्यौँ। मैले जोड्न सके बेला चाहिँ नि 100 रुपियाँ तोलासम्मको सुन लाएँ मैले।
आफैले लगाउनु भयो जोडेर?
हजुर, त्यो पनि लगाएँ। सबैजनाको माया पाएरै बसेको छु अहिलेसम्म, माया पाएकै छु बाबु। अब यस्तै हो यो जिन्दगी। अब चाहिँ के गरेर बित्ला भन्ने जस्तो लाग्छ।